भन्थ्यो, हेर्नु भाग्नु भयो, भाग्नु भयो, हेर्नु।
तपाईँ किन भाग्दै हुनुहुन्छ? तपाईँले खुलेआम भन्नुहोस् नि त। टाइम्स खबरले पैसा खाएको छ तपाईँले देखाउनुहोस्। तपाईँलाई मैले पहिले नभाग्नुहोस्, मैले पहिले भने
मैले कसैलाई होइन, त्यस्तो केही छैन।
आज यति लामो समयदेखि दुखी गरिबहरूको सेवा गरिरहेको टाइम्स खबरलाई पैसा खायो भन्दै विभिन्न त्यस्तो आरोप लगाउने रेकर्ड छ कि अहिले?
मैले तपाईँलाई भनेको छैन, मैले तपाईँलाई भनेको छैन। होइन, मैले कहाँ भनेको?
हेमाजीले किन भन्नुभयो? हेमाजीले किन भन्नुभयो भन्नुहोस्।
सुन्छौँ, एक एकजना बस न, उसले
मैले बोलिसकेको छु, thanks भयो।
होइन, रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् सर।
होइन होइन होइन, सुनौ सुनौ।
अनि भोलि तिमीहरूलाई पनि पर्छ त यार, अरूलाई पनि पर्छ, तपाईँहरूलाई पनि पर्छ।
कसले सुनेको छ यो विषयमा? हामी उसलाई पर्छ, उसलाई पर्छ, उसलाई पर्छ, सबैलाई पर्छ यार, सबैलाई पर्छ।
अनि सुनेको छ, सबैलाई थाहा छ यो केस यार।
भन्नुभयो नि।
तपाईँसँग के छ? हाम्रो सरसँग कुराकानी हुँदैछ, तपाईँ चाहिँ किन उफ्रिराख्नु भएको छ कि?
ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद गर्नुहोस्।
तपाईँले हेर्नुभयो त्यसको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन
एउटा होइन होइन होइन, त्यस्तो होइन,
ल ठिक छ, हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो?
मिल्छ खायो भनेर?
म प्रमाण सहित आउँछु भनेर किन
तपाईँहरूले खानु भएको छैन भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनछु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले पनि तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
होइन? पैसा खाए, सुन्नु न मेरो कुरा,
तपाईँले भनेको कुरा
भनेको छैन,
मेरो कुरा सुन्नु न,
भनेको कुरा त आएको हो नि
मैले नभनेको कुरा कहाँ
मेरो कुरा सुनिदिनु न
सर, तपाईँले नभनेको कुरा कसरी
कोच्याउनुहुन्छ?
एकचोटि।
आउँछ?
हजुरले भन्नुभयो
छैन,
तर मिडियाले पैसा खायो भन्ने आरोप त धेरै ठुलो हो नि त सर।
आरोप त देखाउनुहोस्,
त्यो भनेकै छैन, कसैले भन्नु पनि हुँदैन, तपाईँहरूले कसैको खानु पनि हुन्न, तपाईँहरूले कसैसँग लिनु पनि हुन्न।
किन भन्नुभयो त तपाईँ?
मैले भनेकै छैन, मैले भनेको
होइन, तर नामै लिएर यो मिडियाले खायो भन्न त
टाइम्स खबरले खायो
छैन, ए
जरुरी थिएन होला नि त।
भनेर चाहिँ
नामै लिएको छ भने
भनेको छैन भने त्यस्तो भनेकै छैन, छैन छैन,
भन्नुभयो तपाईँ। ए कमलजी, तपाईँ हामी जाँदाखेरि
हो,
होइन होइन छैन,
के भएको थियो?
ऊ हेलो टिभीको बहिनी पनि छ हो कि नै नानी?
यहीँ हुनुहुन्छ। हो,
मैले भनेको छैन, मैले नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्।
हो।
मैले त तपाईँलाई धेरै राम्रो सोच्थेँ पुण्यजी, तपाईँले किन यस्तो गर्नुभयो?
होइन, मैले त्यो भनेको छैन, होइन, तपाईँलाई म राम्रो ठान्छु, सुन्नु न।
यहीँ हुनुहुन्छ कि त्यो दिनको कल रेकर्ड पनि छ होला हामीसँग, होइन?
होइन होइन, ल ठिक छ, तपाईँहरू कल रेकर्ड खोज्नुहोस्, जे गर्नुहोस्।
त्यो पनि सुनौँ। त्यो दिन हेमाजीले के भन्नुभएको थियो?
हेमाजीले टाइम्स खबरसँग म कुरा गर्छु भनेर भनिसकेपछि तपाईँहरूको बिचमा
भन्नु न। होइन, यस्तो भए पुण्य दाइ सुन्नु सुन्नु, म भन्छु अब म भन्छु त दाइ, यो कुरामा म पनि मुस्से, म भन्छु। मलाई 9:30 बजे पुण्य दाइको मोबाइलबाट एक्कासी फोन आयो। फोन आएपछि के भयो, टाइम्स खबरले पैसा खाएको छ अरे, भोलि बिहान चाहिँ लाइभ भिडियोमा फेसबुकमा चाहिँ हेमा आउँदैछ अरे, त्यसमा तपाईँ पनि पर्नु भएको छ अरे, तपाईँहरू बिहान चाहिँ हेमासँग कुरा गर्न जानु भनेर दाइले फोन गरेपछि दाइ म टाइम्स खबरलाई फोन गर्दिनँ, तपाईँ आफूले फोन गरेर जानकारी गर्नु, मलाई सबुत प्रमाण केही पनि मैले दिएको छैन, म भन्दिनँ भनेपछि उहाँले आफूले फोन गर्नुभयो। फोन गरिसकेपछि दाइ फोनमा कुरा भयो, टाइम्स खबर छ भन्दा अँ भयो भोलि बिहान जाने भनेको छ भनेपछि मैले टाइम्स खबरलाई फोन गरेपछि अनिखेर हो दाइ हामीलाई यस्तो भन्यो भने मलाई पनि पऱ्यो ल भोलि बिहान सँगै जाउँ भनेर भनेको दाइले फोन गर्नुभएको हो यो कुरा चाहिँ।
अनि हामी सँगै पनि गयौँ,
तपाईँ
होइन त्यस्तो
तर यसो म पनि मुस्से के।
सँगै गयौँ।
मिडियाले भनेको छैन भन्ने त्यस्तो पनि हुन्छ सर?
होइन, सुन्नु न, मलाई कसैको
यो
माग्न थाल्यो दिनुहोस्
त्यसकारण
प्रमाण माग्दाखेरि तपाईँ पनि त त्यहीँ
भनेर, हामीले
ए बाबा
हुनुहुन्थ्यो त, देखाउनुहोस्
खाएको छ भने हामीले दिन्छौँ भने।
ल ल
न।
आरोप त त्यत्तिकै लाउन मिलेन नि सर।
हेर्नु, पैसा आएको रसिद लेखेर पठाएको छ, को कोले लिने भनेर। ल हेर्नुहोस्, बकाइदा मसँग छ।
हजुर होइन,
ल पुण्य गौतम 5000, तपाईँ 5000 राख्नु र 23,000 चाहन्छु हेमालाई दिनु भने मैले दिएको छु, अहिलेसम्म मसँग रसिद जताततै छ।
सबै मिडियाकर्मीहरूलाई चाहिँ नमस्कार प्लस क्षमा। यसरी तपाईँहरू यो मिडियालाई कुना कुनामा इन्टरभ्यू दिने भन्ने के
ल
यस्तो के सुन्नु न, मैले त हिमा ए बाबा हिमाजीको पनि सफलता चाहन्छु, उहाँको पनि,
भन्छ भरे मान्छेले?
सफलता भएर भएन के पुण्यजी, सफलता
तपाईँको पनि।
चाहनुहुन्छ ठिक छ, तर
चाहनुहुन्छ, धेरै धेरै धन्यवाद।
तपाईँले कुरा नबुझ्नु। मलाई सबभन्दा दुःख के छ भने तपाईँहरूले हिमेश भाइलाई मैले कुरा बुझाउन सकिनछु, सरी, किनभने मैले तपाईँले खाएको भन्दै भन्दिनँ, तपाईँले खानु नि भएको छैन, अरूले पनि खाएका छैनन्, हिमाजीले पनि खाएको भन्नुभएको छैन है, तपाईँको नाम लिएर
होइन, तपाईँले चाहिँ किन फोन गरेर भन्नुभयो?
हेमाले चाहिँ भन्दैछ
छैन,
तपाईँले चाहिँ किन फोन गरेर मलाई भन्नुभयो त?
भन्नुभयो।
होइन भनेको छैन।
हेमाले भनेको छैन, ल अहिले मिडियाको अगाडि प्रमाण सहित आउँछ।
किन भन्यो? किन भन्यो? किन भन्यो? किन भन्यो?
2 हप्ताको टाइम दिइसक्यो
तपाईँको
किन हो?
हामीले, 2 हप्ताको होइन।
ए बाबा छोडिदिनुहोस्, तपाईँहरूलाई धन्यवाद छ।
अनि हेमा म्याम बोल्दा उहाँ भाग्नुभयो, जाने बित्तिकै
ल
तपाईँ
आउनुभयो।
बोल्न हुनेमा जे बोल्नु पाइँदैन नि त सर।
जे पनि बोल्नु भएन नि त सर।
त्यत्रो बेरसम्म आउनु भएन उहाँ।
मैले बोलेकै छैन, मैले बोलेको छैन के
तपाईँले मलाई फोन गर्नुभयो कि भएन? तपाईँले मलाई फोन
प्रत्युत्तर गर्दा तपाईँ
झन्
गरेर के भन्नुभयो?
भाग्ने त्यस्तै हुन्छ सर।
मैले तपाईँलाई फोन गरेर के भने
तपाईँलाई नि आरोप लाउँदैछ है,
एकछिन सुन्नु त,
मिसअन्डरस्ट्यान्डिङ हुँदैछ, मिसअन्डरस्ट्यान्डिङ भएको हुनाले तपाईँ गएर कुराकानी गर्नुहोस् भनेको।
मिसअन्डरस्ट्यान्डिङ केही भन्नु भएन। टाइम्स खबरले पैसा खायो, सुन्नु न मेरो कुरा सुन्नु, म होइन कि पहिला कुरा त सुन्नुहोस्।
त्यो भनेको छैन, मैले भनेको छैन, त्यो भनेको छैन मैले।
टाइम्स खबरले र अन्य मिडियाले पैसा खाए, सुन्नु न मेरो कुरा,
तपाईँले पैसा खानुहुन्न के, मलाई थाहा छ नि त।
तपाईँले भनेको कुरा
भनेको छैन, मैले नभनेको कुरा कहाँ कोच्याउनुहुन्छ?
मेरो कुरा सुन्नु न, मेरो कुरा सुनिदिनु न एकचोटि।
कसरी आउँछ?
हजुरले भन्नुभयो हिमेश भाइ, हजुरले लगायत टाइम्स खबर लगायत ती मिडियाले पैसा खायो हेमाको, हेमा चाहिँ भोलि बिहान खुलेआम लाइभ आउँदैछिन्, यो कुरो के हो भनेर भन्नु भनेर भन्दाखेरि हामी पुगेको।
ल ल ल, होइन होइन, आइन त लाइभ त्यो आएनन्, उनले भने हेमाले त्यो भनेकी पनि छैनन्, तपाईँहरूले त्यो खानु पनि भएको छैन। कुरा मिल्यो, तपाईँहरूको समझदारी होस्, तपाईँहरूको राम्रो विश्वास होस्।
कस्तो कुरा मिल्यो, कुरा मिल्यो भनेर भन्नुहुन्छ कि तपाईँ
ल
एकचोटि भनेको छैन भन्यौ सक्यो।
यता र उता, तपाईँले चाहिँ किन परिराखेको छ?
अहिले हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो, जति फोन
तपाईँ चाहिँ को?
होइन,
तपाईँ चाहिँ को बिचमा बोल्ने?
गर्दा नि उठाउनु भएन। हेमाजी जाने बित्तिकै
ए बाबा
हाम्रो इच्छा हुन्छ नि त जहाँ हुन्छ, तपाईँलाई को बोल्ने चाहिँ?
तपाईँ कोही होइन, तपाईँ चुप लागेर बस्नुहोस्।
तपाईँलाई थाहा छ केही कुरा दिदी?
हेमाजी जाने बित्तिकै उहाँ आउनुभयो है।
थाहा छैन नि त, हाम्रो कुरा हो नि त।
हिमेश सरले कति फोन गर्दा उठाउनु भएन।
बोल्न दिनुहोस् न, बोल्न दिनुहोस्,
दुईजनाको मिलीमहत्व
ए दिदी, तर खायो
बोल्न दिनुहोस्,
हुन सक्छ है यहाँ।
भनेर त भन्न मिलेन नि, खायो भन्न मिल्छ त्यसरी?
हामीलाई गाह्रो हुन्छ नि त त्यो,
हामी उहाँसँग कुरा गरिरहेको छौँ, किन उहाँले खायो भनेर आरोप लाउनु भयो त?
मैले भनेकै छैन, नभनेको कुरा नगर्नु न। मैले
हामीलाई आरोप लगाउनु भयो
हामीले
खायो भनेकै छैन,
किन?
अरू कुरा त गरेको छैन नि।
मैले भनेको छैन, नभनेको कुरा नभन्नु।
खायो भन्ने कुरा जुन आरोप छ त्यो आरोपलाई
खायो भनेको छैन,
हेमाजीले भनेको भनेर मलाई फोन गर्नु, कल रेकर्ड मगाउनु सर,
त क्लियर गर्न खोजेको हो क्या।
भनेको छैन। ल
तपाईँले
कल रेकर्ड निकाल्नु,
मगाउनुहोस् मगाउनुहोस्,
हेर्नुभयो ठिक छ, धन्यवाद।
मगाउनु सर,
सुन्नु, तपाईँले हेर्नु, तपाईँले हेर्नुहुन्छ त्यसको लागि धन्यवाद, तर कसैलाई आरोप लाउन मिल्छ
हेर्नुहोस्, एउटा होइन होइन होइन, त्यस्तो होइन,
ल ठिक छ, हामीले खाएको छैन भने अहिले हेमाजीले के भन्नुभयो?
खायो भनेर?
तपाईँहरूले खानु भएको छैन होइन।
प्रमाणसहित आउँछु भनेर किन भन्नुभयो?
चिनाको पनि यही मिडिया हो है।
हो,
ए बाबा, मिडियासँग मेरो सुमधुर सम्बन्ध छ, तपाईँहरूलाई मैले सम्मान गर्छु, तपाईँहरूको भलो होस्,
ल
उहाँले होइन
तपाईँको
यसो गरौँ दाइ,
भन्नुहुन्छ,
राम्रो होस्।
यसो गरौँ, यसो गरौँ, यो कुरा
हेमाजीले प्रमाण
प्रमाण देखाउँछु।
मिलाउन हेमा दिदीकोमै जाउँ, हेमा दिदी तपाईँ भिडाउँ र म पनि भिड्छु यो कुरामा,
ल ल जाउँ जाउँ ल
मिलेर कुरा क्लियर गरिदिनुहोस्
म पनि मुस्सेको छु। ल जाउँ, ल हिँड्नुहोस्, जाउँ जाउँ, कुरा क्लियर हुनुपर्छ कि भोलिको दिनमा हेमा दिदीले चाहिँ खायो भने अरूको अगाडि
अनि अहिले यदि त्यस्तो थियो भने हेमाजीले म प्रमाणसहित आउँछु किन भन्नुभयो के?
अनि मिल्दैन, मानहानि हुन्छ, मानहानि हुन्छ।
भन्न मिल्दैन। यदि होइन भने कि होइन भने सबुत देखाऊ, अहिले हामी सजाय भोग्न तयार छौँ।
यस्तो के
म पनि मुस्या छु यो कुरामा,
तयार छौँ, तयार छौँ, तयार छौँ।
सुन्नु न, हेमाजीले तपाईँहरूलाई खाएको भनेको छैन, तपाईँहरूले पनि खानु भएको छैन, कुरा सिद्धिएको
सजाय हत्काडी लाएर जान तयार छौँ।
हेमाजीले भनेको छैन भनिरहेको
त।
होइन त्यसरी
मैले
भर्खरै भनेर गएको छिन्, भर्खरै भनेर गएको छ कि हामीसँग यहाँ छ, रेकर्डै छ कि
सकिँदैन नि त, सक्यो नि त, सुन्नु त, सक्यो भनेर त्यो कुरा हेमा दिदीलाई एक हप्ता अगाडि हामी भनेर आएको, अहिले पनि भन्छ हेमा दिदीले कुरा।
हामीसँग अलरेडी रेकर्ड छ के।
भर्खरै बोलेर गएको छिन् यो 5 मिनट त्यसो नभन्नु न तपाईँ फेरि।
हामीले पनि भनेको सक्यो कुरा, अब नकोट्या भन्दा 50 जना युट्युबलाई बाटो भेट जसलाई नि भन्छ, म लाइभ आउँछु भने टर्चर दिने हामीलाई जहिले पनि।
रेकर्डै छ सर, रेकर्डै छ कि? रेकर्ड छ र उहाँले भन्नुभएको छ पुण्य गौतमले पैसा खायो भनेर मलाई जानकारी दिएको यही कुरा भन्नुभएको छ।
होइन होइन होइन, त्यो भन्नुभएको छैन, होइन त्यो यदि उहाँले भन्नुभएको छ भने उहाँलाई मिसअन्डरस्ट्यान्डिङ भयो, मैले केही भनेको छैन,
यही रेकर्ड छ कि? यही छ रेकर्ड, हामी सबैसँग छ रेकर्ड। मिसअन्डरस्ट्यान्डिङ मात्रै हुन्छ सर।
बोल्ने बेला बोलिदिने अनि मिसअन्डरस्ट्यान्डिङ तपाईँको पिएचडी यही हो सर।
मिसअन्डरस्ट्यान्डिङ होइन, मैले बोलेको छैन, मैले नबोलेको कुरालाई तपाईँ कसरी बोल्या भन्नुहुन्छ?
बोल्ने बेला तपाईँले यहाँ यत्रो कुरा
मैले बोलेको छैन,
एउटा कुरा अब तपाईँको अर्को नि पोल्खाइबम जिरेललाई के भन्नुभएको थियो
त आइसक्यो त, बोल्ने कुरामा बोलिदिने अनि
होइन
भनिदिनु त,
मिसअन्डरस्ट्यान्डिङ भन्ने
होइन,
हेमा र जिरेलको विषयमा
तपाईँको पिएचडी स्कलर त्यही हो सर।
केही भनेको छैन। तपाईँहरूलाई धन्यवाद।
भनिदिनु न एकचोटि भनिदिनु।
होइन
हेर्नु, भाग्नुभयो, भाग्नुभयो, हेर्नु हेर्नु।
तपाईँ किन भाग्दै हुनुहुन्छ? किन भाग्नुहुन्छ? आउनु न। पैसा खाएको छ भने तपाईँले खुलेआम भन्नुहोस् है ल। टाइम्स खबरले पैसा खाएको छ भने देखाउनुहोस्।
ल छोड,
तपाईँलाई मैले पहिले तपाईँ एकचोटि नभाग्नुहोस्, मैले पहिले भने तपाईँको विरोधी हामी होइनौँ, तर टाइम्स खबरले यति धेरै काम गर्दाखेरि आज यति सानो कुरामा तपाईँले किन विरोध देखाउनु?
मैले कसैलाई मैले भनेको छैन, मैले गरेको छैन, तपाईँको भलो चाहन्छु।
मर्द नेपालको छोराछोरी भन्नलाई पनि हेर्न पनि हामीलाई
अहिले भर्खर रेकर्ड सुनेर जानुहोस् है, तपाईँ रेकर्ड छ हामीसँग। रेकर्ड सुनेर जानुहोस्, भन्ने रेकर्ड छ, रेकर्ड सुन्नुहोस् न पहिला।
होइन होइन, छैन, केही छैन, होइन, मैले तपाईँलाई भनेको छैन, तपाईँको भलो
पुण्य सर सत्यको पक्ष न्यायको पक्ष
हामी नेपाली हो भनेर हेर्नलाई छोपाउ है, छोपाउ है दाइ।
सिद्धाउनु। होइन, त्यस्तो केही छैन,
आज यति लामो समयदेखि दुखी गरिबहरूको सेवा गरिरहेको टाइम्स खबरलाई पैसा खायो भन्दै विभिन्न झुटो आरोप लगाउने रेकर्ड छ कि?
मैले तपाईँलाई भनेको छैन, मैले तपाईँलाई भनेको छैन, होइन, मैले कहाँ भनेको छु?
अहिले हेमाजीले किन भन्नुभयो? खण्डन गर्न किन हेमाजीले किन भन्नुभयो भन्नुहोस्।
खुल्लामा बसेर राम्रोसँगले बोल्ने मान्छेलाई डुबा अप्ठ्यारो नपार्ने।
क्लियरली भनिदिनुहोस् क्या सर, त्यसरी एउटा कुरा पनि
ए पुण्य भाइ नभाग्नु नभाग्नु
नभाग्नुहोस् कि नभाग्नुहोस्, खुलेआम
भनेको छैन, मेरो समय सिद्धियो,
नभाग्नु नभाग्नु, रोक्नु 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 रोक्नु, नभाग्नु, क्लियरै गर्नु के सर?
तपाईँ रोक्नु न रोक्नु, तपाईँ किन भागिराख्नु भएको छ? कुरा क्लियर गरेर जानुहोस् कि आनन्द।
कुरा क्लियर गर्नु।
मैले भनेको छैन, उहाँले पनि त्यस्तो खालको।
यो रेकर्ड छ कि? रेकर्ड सुनाउँ न एकचोटि, कोसँग छ रेकर्ड? ल सुनाउँ त।
हेमा लिएर, हेमालाई लिएर
अरे म भन्छु तपाईँहरू नखेदाउनु त्यसरी, मिडिया भरे हामीले हेर्नु है आउनु।
अनि दिदी चाहिँ को हो यो? खै
तपाईँहरूको मिडिया पनि हुँदैन। एउटा नेपालको छोराछोरी भएर लाजा मर्दा खेदाएको छ, भेडा बाख्रा खेदाएको छ।
ल भन्नुहोस् ल।
यहाँ ल के कुरा, एक एकजना क्वेसन एन्सर दिने, यत्रो एकजनालाई यत्रो आएको छ र उसलाई पनि होप्ने सुन्छ। एक एकजना बसोस् न, उसले दियो इन्टरभ्यू गर्नु।
मैले बोलिसकेको छु, thanks भयो।
होइन, रेकर्ड सुन्नुहोस् न, रेकर्ड सुन्नुहोस् सर।
होइन होइन होइन, हुन्छ, सुनौ सुनौ सुनौ। ए भाइ
तपाईँ बोल्न किन नचाहने? खाएको छ भन् देखाउनुहोस् के।
मैले भनेको छैन,
आउँदै हुनुहुन्छ, तपाईँ बस्नुहोस्, क्लियर गरेर जानुहोस्।
मैले त्यो भनेको छैन।
हो
हेमाजी यहाँ आउँदै हुनुहुन्छ, एकछिन रोक्नुहोस्, हामी खिच्दैनौँ, बन्द गरौँ, ल बन्द गरौँ, ल आउनुहुन्छ, ल ल ल ल बन्द।
ल ठिक छ, ठिक छ, ल ल ल
हामी नि हो हेर्ने। आज त्यही मिडियामा देखेर पुण्य गौतम चिनेको, त्यही मिडियामा देखेर मैले विनय डङबस्ने कहाँ गयो मलाई चिनेको।
हामीले सुनेको त हो नि दिदी। ल राखिदिनुहोस् फोन त्यसो भए। अहिले त मलाई प्रमाण तँ लिएर आइज भन्छु यो आइमाईले यार, मलाई लिएर आइज अरे प्रमाण।
अहिले तँ लिएर आइज रे प्रमाण।
अहिले तपाईँ को बोल्ने अरे मिडियाले त्यसो भनिदिन्छ?
तपाईँ उहाँले अघि भर्खर भन्नुभएको छ कि छैन हामीसँग? छ है,
अहिले भर्खर मलाई लिएर आइज भन्छु यो मान्छेले, भर्खर मलाई लिएर आइज भनिरहेको छ प्रमाण।
अनि यो गर्न खोजेको के त? हामी मिडियाको बदनाम गर्न खोजे, मिडियाको बदनाम गर्न खोजे
प्रमाण तँसँग छ नि, तँ लिएर आइज अरे। खिच्या छ नि यहाँ, किन अस्ति बकाइदा हामी 8-9 जनाको अगाडि भनेको छ यार।
छ हामी
अहिले मलाई प्रमाण लिएर तँसँग छ भने त्यति मलाई आरोप लाउँछु भन्छ यार त्यो आइमे।
अहिले पनि भनेको, अहिले पनि भनेर जानुभएको छ हेमाजीले होइन?
भोलि हामी सबैले हेरेको सारा संसार हेर्छ, नेपाल देश विदेशमा रहेका
अहिले भने होइन त, अनि अहिले प्रमाण लिएर आइज उल्टो मलाई बोल्ने शब्द त्यो हो। अस्ति तिमीहरूको अगाडि प्रमाण छ भने हो होइन, अनि हेलो पनि छ, हामी छौँ त।
छ भनेको त म देखाउँछु, देखाएको चाहिने दिनमा देखाउँछु
अनि
हो त नि,
भनेको।
अहिले आएर चाहिँ तँ प्रमाण लिएर आइज, मलाई नचाहिने आरोप लाउने भने लाइभ आएर बोल्छु भने पनि हो।
सधैँभरि लाइभ आएर बोल्छु पनि भने हो के, सधैँभरि फसाइदिन्छु पनि भने हो,
ए साथी भनौँ न, सुन्नेहरू त छ नि त यार,
को कसले
हामीले पनि सुने है यो
सबैले
सुनेको छ भन्नु न, हो न।
चाहिँ।
सुने नि त प्रायःले, सुन्ने जति हो भन।
सुने चाहिँ बोलिदेऊ न यार, कसले सुनेको छ?
अनि भोलि तिमीहरूलाई पनि पर्छ त यार, अरूलाई पनि पर्छ, तपाईँहरूलाई पनि पर्छ।
हामी
अनि सुनेको छ, सबैलाई थाहा छ यो केस यार।
उसलाई पर्छ, सबैलाई पर्छ यार, सबैलाई पर्छ।
मान्छेहरूलाई खेद्ने त्यस्तो
अब अहिले आएर उल्टो मलाई पो रिपोर्ट लिएर आइज, तँ लिएर आइज अरे।
अनि
यहाँ भन्ने, अनि अहिले के बोलेको थियो हामीले?
ल अब पुण्यजीले भन्नुहोस् अब।
कहाँ जानुभएछ विनय?
छोडिदिन्छु।
लाइभ आउँछु भनेर भन्ने आइमेले प्रमाण छ, प्रमाण सहित आउँछु भने होइन अघि त्यसले,
यस्तो हो क्या,
हो
म एउटा
अनि अहिले मलाई प्रमाण लिएर आइज भन्छ यार।
पढेको मान्छेहरू होइन, हामी सबै
सत्यनिष्ठ मान्छे हुँ, सत्यको पक्षमा छु, त्यसकारण म काहीँ सामना गर्छु र तपाईँहरू क्यामेरा खोल्नुहोस्, म सत्य कुरा बोलाइदिन्छु, बोल्छु।
ए सत्य पक्षमा, सत्य थाहा भइसक्यो, सत्य पक्षमा थाहा भइसक्यो सर, थाहा भइसक्यो सर। मैले तपाईँलाई धेरै सम्मान गर्थेँ सर, तर तपाईँ त्यत्तिको लायक हुनुहुन्न रहेछ।
तपाईँले गलत बुझ्नु भएको छ, तपाईँ म प्रति दुर्भावना राख्दै हुनुहुन्छ भाइ।
मैले गलत बुझेछु कि? ल ठिक छ। होइन सर,
हेर्नुहोस्, सुन्नुहोस्, क्यामेरा खोल्नुहोस्, खिच्नुहोस्, मेरो कुरा खिच्नुहोस्, तपाईँ नहिँड्नुहोस्, तपाईँ आउनुहोस्।
नेतृत्व भाइले राम्रो कुरा गरेछ कि। ए भाइ आउ त,
हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो नि।
तपाईँसँग के छ?
ओ हिमेश भाइ, तपाईँलाई पाप लाग्छ, तपाईँ याद गर्नु होला।
नौटङ्की हुने रहेछ, आजदेखि छोडिदिनु सकियो।
होइन, सुन्नुहोस्, सबै क्यामेरा तेर्साउनुहोस् यहाँ। हिमेश भाइ, तपाईँलाई पाप लाग्छ,
यस्तो पनि हुन्छ यार, दुई दुईजना मिलेर चाहिँ फसाउनु षड्यन्त्र।
अब बस त, बस। दाइ बिस्तारी
सोध्नु न तपाईँ।
त्यतिकै अर्कालाई आरोप लाउनु नचाहिने।
चुप, गाई काटी बिस्तारी।
हेमाले के भन्यो त्यो? यहाँ प्रमाण छ भनेर सबको अगाडि जे पाए त्यही भन्ने अर्कालाई।
बोलाउ बोलाउ हो, मैले पनि सुनेको छु। ए दाइ सुन, पुण्यलाई नभन मैले।
यसरी भनेर जान पाइँदैन नि सर।